सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। म वीर कुँवर र मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। आज इस्टर सन्डे हो। इस्टर सन्डे क्रिस्चियन धर्मावलम्बीहरूको एक अत्यन्तै महत्त्वपूर्ण चाड हो। यो प्रभु येशू ख्रीष्टले मृत्युलाई जितेर पुनर्जीवित भएको अथवा पुनरुत्थानको दिनको सम्झनामा मनाइन्छ। बाइबल अनुसार येशू ख्रीष्टलाई शुक्रबार अथवा गुड फ्राइडेमा क्रुसमा चढाएर मारिएको थियो र त्यसको तेस्रो दिन अर्थात् आइतबार उहाँ मृतकहरूबाट जित्नु भएको थियो। यही पुनरुत्थानको उत्सव हो इस्टर सन्डे। इस्टर सन्डे प्राय मार्चको अन्त्यदेखि अप्रिल महिनाको बीचतिर पर्ने गर्छ। यसलाई पहिलो पूर्ण चन्द्रमा पछि पर्ने आइतबारका रूपमा गणना गरिन्छ, जसले गर्दा यसको मिति हरेक वर्ष फरक पर्न सक्छ। इस्टर सन्डेको एउटा ठुलै महत्त्व छ, पुनरुत्थानको प्रतीक। येशू ख्रीष्टको मृत्युपछि जीवनमा फर्किनु क्रिस्चियन विश्वासको मूल आधार हो। उहाँको पुनरुत्थानले मृत्युमाथि विजय र अनन्त जीवनको आशाको सन्देश दिन्छ। पाप र मृत्युमाथि विजय। क्रिस्चियन शिक्षा अनुसार येशू ख्रीष्टले मानिसको पापको प्रायश्चित स्वरूप आफ्नो ज्यान बलिदान गर्नुभएको हो। उहाँको पुनरुत्थानले पाप र मृत्युमाथि पूर्ण विजयको घोषणा गरेको मानिन्छ। आशा र नयाँ जीवनको सन्देश। इस्टर नयाँ सुरुवात, आशा र पुनर्जन्मको प्रतीक हो। यो विश्वास दिन्छ कि अन्धकारपछि प्रकाश आउँछ र दुःखपछि खुसी प्राप्त हुन्छ। धार्मिक र सांस्कृतिक महत्त्व। इस्टर सन्डेमा विशेष प्रार्थना सभाहरू आयोजना गरिन्छ। चर्चहरूमा पुनरुत्थानको सन्देश सुनाइन्छ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू जस्तै इस्टर एग हन्ट, विशेष भोज पनि गरिन्छ। इस्टर सन्डेका केही परम्परागत चिन्हहरू: इस्टर एग, इस्टर बनी यानि कि इस्टर अन्डा, इस्टर बनी। इस्टर अन्डा भनेको नयाँ जीवन र पुनर्जन्मको प्रतीक। इस्टर बनी भनेको जीवन, प्रजनन र नयाँ सुरुवातसँग जोडिएको पौराणिक पात्र। लिली फुल पवित्रता र पुनरुत्थानको प्रतीकलाई लिली फुल मानिन्छ।
Will these changes make me strong? Your grace makes all things possible.
भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
I'd like to thank you for the faith and strength to win the day. Your words bring light, your power never dies and takes my fears away. It's not the hardest thing to do. How can I question you? Throw my life into the fray, let go and live my life your way. Make these changes, make me strong. Lean to His grace to guide you on. Lord, I say from bend and kneel, do what you ask of me.
It's not